कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सकिन्छ। आज हामी विशेष गरेर सभ्यता र संस्कृतिका कुरा गर्छौँ। आज छठ पर्वको मुख्य दिन, अस्ताउँदो सूर्यलाई अर्घ दिएर भगवान सूर्यको पूजा उपासना गरिँदैछ र भोलि अस्ताउँदो उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। यो पर्वको महत्त्व के हो, यसको सांस्कृतिक पक्ष र सभ्यतासँग यो कसरी जोडिन्छ आदि विषयमा कुराकानी गर्छौँ। र नेपाल चाहे हिमाल, पहाड अथवा तराई, जुनसुकै क्षेत्र सभ्यता र संस्कृतिले सम्पन्न छ, यसको महत्त्व के छ, यसको सामाजिक सांस्कृतिक पक्ष आदि विषयमा कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर विजय कुमार दत्त। उहाँ मधेसी आयोगका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। नमस्कार,
नमस्ते सम्पूर्ण श्रोता र दर्शकमा धन्यवाद।
यहाँलाई स्वागत छ। सबैभन्दा पहिले त शुभकामना छठ पर्वको।
धेरै धेरै शुभकामना हजुरको माध्यमबाट सम्पूर्ण नेपाली र संसारभरिमा रहेका सनातनी, वैदिक सनातनी धर्मावलम्बीहरूलाई।
छठ पर्व अहिले निकै व्यापक रूपमा मनाइन्छ। केही वर्ष अगाडि हेर्ने हो भने तराई मधेसमा केन्द्रित थियो। अब अहिले तराई मधेसमा केन्द्रित त छँदैछ, तर यो देशका अन्य भागहरूमा पनि फैलिन थालेको छ। अन्य समुदायका मानिसहरूले पनि मनाउन थालेका छन्। छठ पर्वको महिमा के हो जबकि यो फैलिँदै गइरहेछ, अलिकति बताइदिनुहोस् न।
हो, यो एक्सपेन्सन र एक्सटेन्सनको अर्थ के हुन्छ भने त्यसको महत्त्व यदि बढ्दै गयो भने जुन कुरा हामीले जुन भौतिकतामा, आध्यात्मिकतामा, सांस्कृतिकताको जुन पृष्ठभूमिमा हजुरले भन्नुभयो ती कुराहरू यदि हामीमा लागू हुँदै गयो भने, अप्लाइड साइन्स जस्तै भने त्यसको महत्त्व बढ्दै गयो भने त्यसको व्यापकता चाहिँ बढ्दै जान्छ। अहिले यो छठ पर्वको जुन हजुरले पृष्ठभूमिमा जति कुरा भन्नुभयो यसका जुन हो यो राष्ट्रिय पर्व भएको छ र हाम्रो राष्ट्रिय पर्व त छ, तर अहिले मेरो विचारमा यो युरोप र अमेरिकाका कुनै ठाउँ छैन जहाँ यो छठ पर्व हुँदैन, प्रत्येक ठाउँमा भएको छ। यसका आधार स्तम्भ कतापट्टि छ भने हाम्रै मुलुकको ठाउँ एउटा अर्घाखाँचीको पनेना छ। पनेनामा पान्नीको जन्म, ऋषि पान्नीको जन्म भएको त्यो ठाउँ। त्यहाँबाट योग जुन सुरु भयो त्यसमा सूर्य नमस्कार हामीले हेरौँ है, त्यहाँबाट सूर्य नमस्कार अहिलेको समयमा हामीले हेर्दाखेरि सूर्य नमस्कार र सूर्य नमस्कारले अहिले संसारभरिमा उनले जुन व्यापकता पाएको छ। भन्न खोजेको यो ऊर्जाको जुन स्रोत हो, प्रकृति र संस्कृतिको बिचमा जुन हामी मानव सभ्यताको जुन कुरा यहाँले गर्नुभयो त्यो सभ्यता भनेको यस्तो परिस्थितिमा हामीले जन्माएका थियौँ अथवा अनुसन्धानबाट हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिहरूले यस्ता खालका बनाएका थिए जसले वसुधैव कुटुम्बकमको मात्रै होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको उपदेश र ज्ञान दिए संसारलाई। परिणाममा त्यतिखेर के भयो, व्यापकता किन भएन, त्यसमा एउटा लिमिटेसन थियो, एउटा वर्गमा थियो त्यतिखेर। अहिले यो लिमिटेसन भनेको अहिलेको युगलाई, अहिलेको वैज्ञानिकताको युग, अहिले आधुनिक युग जुन हो, अल्ट्रा मोडर्न अहिले जुन एज छ त्यो एजले यसलाई संसारभरि फैलाएको छ र कता के भएको छ हामीले अहिले बोलेका कुराहरू संसारभरिमा जाँदैछ। भन्न खोजेको यसको व्यापकता बढ्दै गएको छ। यसै कारणले कि यसले जुन दिने जुन प्रभाव हाम्रो शरीरमा जुन प्रभाव हो त्यो सकारात्मक रूपमा दिएको छ। अब ऊर्जाको स्रोत भनेको सूर्य हुन् हैन, र बिना सूर्यको, बिना ऊर्जाले जीवन जगत चल्दैन। मात्र हामी मानव मात्रै होइन, जति प्राणी संसारमा छन् सबैलाई ऊर्जा चाहिन्छ र त्यसको स्रोत भनेको के भन्छ सूर्य हुन्। र त्यो सूर्यको जुन स्रोत हो, जस्तै अहिले हामीले पहिला त सोलर पावरको प्रयोग हुँदैन थियो, त्यही अहिले सोलर पावरका प्रयोग भएको छ। भन्न खोजेको के को लागि त हामीले सञ्चालन गर्नुको लागि, हाम्रो जीवनलाई सहज गर्नुको लागि। त हाम्रो भित्रको र बाहिरको अन्तरात्मा र बाह्य आत्मा जुन भनिन्छ यो दुइटैलाई सञ्चालन, व्यवस्थापन र व्यवस्थितीकरण गर्नको लागि, सबली र सशक्तिकरण गर्नको लागि जुन हामीले एउटा नाउँ छठ पर्वको दिँदाखेरि पनि यो आस्थाको महापर्व भयो र यो लोक पर्व। यो हामीले यसमा सबभन्दा पहिलो एउटा कुरो के आयो भने यसमा कुनै पूजा पद्धति छैन। एउटा विचार गर्नुहोला, भनेको कुनै बाहुन आएर त्यसले होइन, यो विधि प्रक्रिया छ, तर एउटा हुन्छ जस्तै सत्यनारायण भगवानको पूजा लगायो भने यो ब्राह्मणले आएर पण्डितले आएर पढिदिनु, त्यसमा होइन।
यो विधि नै पुरा गर्नुपर्ने केही छैन, विधि प्रक्रिया।
यो व्यक्तिले भन्न खोजेको लोकले ग्रामीण क्षेत्रका जुन व्यक्ति र व्यक्तित्वहरू जति जुन हामीले सधैँ हामीले मान्छौँ, यो लोक आस्थाका पर्व हुन् र जसलाई जस्तो अवस्थामा शुद्धताको प्रतीक हो र यो प्रतीक जुन हो आस्थाको उपासनाको प्रतीक रूपमा जो जसरी पर्व गर्छन्। म हजुरलाई एउटा कुरो एउटा के भन्छु भने कथित रूपमा भन्ने सोकल भनेको बाहुन र सोकल भनेका डोम जुन हो तल जातका जुन हामीले भन्छौँ दलितका, दुइटै एउटै घाटमा बसेका हुन्छन्। जबकि अरू समयमा भनेको ए हो यो तल हो यो माथि हो, हुन नेपालले यसलाई विश्वले यसलाई जुन हो बहिष्करण गरेको छ भन्ने कुरो कानुनका विपरीत हो, विधान विपरीत हो, तर दुइटैले एकै ठाउँमा बसेका हुन्छन्। हेर्नु त
यो नदी घाटमा छठ पर्वमा कुनै भेदभाव छैन।
कुनै भेदभाव छैन। नदी घाटमा, घरमा अथवा पोखरीमा, सरोवरमा कुनै ठाउँमा कुनै भेदभाव छैन। अब भेदभाव गर्ने कस्तो हो भने अहिलेका समयमा यसलाई अलिकति यसलाई पछि कुरा गरेर टक्सिकेसन इन कल्चर आएको छ, जसले अलिकति विषाक्तता उत्पन्न गरेको छ अहिलेको समयमा। तर त्यो होइन, विशुद्ध आत्माले यो यस्तो अवस्था यसले ल्याएको छ कि व्यक्ति अहिले तराई मधेसका मात्रै होइन, प्रत्येक ठाउँमा जानुभयो भने शुद्धता, पवित्रता, उपासनाका कुरा मात्रै गर्छन्। भन्न खोजेको यो प्रत्येकले जनमानसले सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक जति कुरा भने सबै यहाँ एकबद्धता छ, सबै एकबद्धता छ। र यसले प्रकृतिलाई हाम्रो संस्कृतिमा मानव संस्कृतिलाई कसरी अङ्गीकार गरेको छ, यसलाई कसरी म्यानेज गरेको छ, आफूमा कसरी एडप्ट गरेको छ, त्यसको त मलाई लाग्छ संसारको सबभन्दा महत्त्वपूर्ण जुन हो उदाहरणीय स्थल र ठाउँ भनेको यो पर्व भनेको यही छठ पर्व हो, जो लोक पर्व, आस्थाका महान पर्व। यसलाई जति शब्द दिउँ मलाई लाग्छ यो शब्द नै कम पर्छ होला, किनभने सूर्यको शक्ति अझै छ होइन, त्यसको स्रोत भनेको लिमिट छैन। त्यो स्रोतलाई जति हामीले अङ्गीकार र स्वीकार गर्यौँ त्यति अगाडि बढ्दै जान्छ।
यो नदी किनारमा बिना भेदभाव सबैले सूर्यको पूजा उपासना गर्छन्, चाहे त्यो जुनसुकै जात होस् या होइन। अब धर्मकै हिसाबले हेर्ने भने अन्य धर्मावलम्बीले पनि चासो गरेको देखिन्छ। यो जुन एउटा सद्भाव छ नि नदी किनारमा, त्यो नदी किनारको सद्भाव चाहिँ हाम्रो समाजमा पनि पुगिदिए त्यो सन्देशसहित व्यवहार त त्यो कति सुन्दर हुन्थ्यो होला होइन?
अब यसमा के छ भने नदी, अब एउटा कुरो, नदी भनेको प्रवाहित हुने कुरा हो, विचार त्यस्तै प्रवाहित कुरा हो, धर्म भनेको प्रवाहित हुने कुरा हो होइन।
त्यो किन पुग्न सकेन?
त यसले के गर्छ भने एक ठाउँका सभ्यता संस्कृति हाम्रा पहिलाका बसाइ जति हुन्थ्यो भने नदीका किनार जति सभ्यता हेर्नु, बागमती सभ्यता छ यहाँ होइन, कोशिक सभ्यता छ, गण्डक सभ्यता छ। किन सभ्यता हुन्थ्यो भने त्यहाँका विचारहरू, त्यहाँका जुन हो त्यो एकदम प्रवाहित, एकदम जुन हो नि भनिन्छ नि त भगीरथी चाहिँ प्रवाहित भइरहन्थ्यो, एकदम शुद्धता पवित्रताका साथ बगिरहन्थ्यो। त्यो बग्ने र विकासका कुरा त्यही हुन्थ्यो। भन्न खोजेको त्यो कुरालाई लिएर यसमा मैले अब हजुरले यहाँ नदीको कुरा जोड्दाखेरि यहाँ पञ्चमहाभूतका कुरा हामीले गर्नुपर्छ। यहाँ पाँचवटा तत्त्व यो छठ पर्वसँग मिलेको छ। अब हेर्नुहोस्, पहिलो क्षिति होइन, भन्न खोजेको पृथ्वी, पृथ्वी तत्त्वमा हेरौँ त पृथ्वी भनेको नदी कहाँ छ? पृथ्वीमा छ। व्रतालु कहाँ बस्ने गर्छन्? तल बस्ने गर्छन्। पूजा अहिले गोबरले लिपेर, गाईको गोबरले लिपेर प्रत्येक ठाउँ बनाएका हुन्छन्। माटोको भाँडो, माटोको चुलो, माटोको सम्पूर्ण कुरा त्यहाँ प्रयोग गरेका हुन्छन्। भनेको दियो भनेको, हाथी भनेको जति छन् सबै माटोको प्रयोग भएका हुन्छ। त यो माटोको प्रयोग, माटोको एउटा तत्त्व जुन पृथ्वी तत्त्वको प्रयोग भएको छ। अर्को जुन हो अहिले जुन हामी तुरन्तै हामीले गर्यो क्षिति जल भनेको पानी, पानीको जुन हो पानी बगिरहन्छ। यो एउटा शुद्धता पवित्रता प्रवाहको एउटा सङ्केत दिएको छ। पृथ्वीले के को सङ्केत गरेको छ भने एउटा के छ सहनशीलताको प्रतीक त्यो जुन हो सङ्केत गरेको छ। सहनशील बन, राम्रो बन, तेजस्वी बन, पृथ्वी जस्तै गम्भीर बन भनेर र त्यसरी एउटा गरेको छ। अर्को चाहिँ जल तत्त्व आयो। त्यसपछि अब वायु तत्त्व आकाश जस्तै विचरण होस् भन्नु हजुरले भनेको कुरा समाज एकदम जुन हो कुनै प्रकारका पल्युसन अथवा टक्सीकरण त्यसमा नहोस् भनेको एउटा भनेको छ। त यो वायु तत्त्व। अब त्यस पछाडिका यो जुन तत्त्वहरू छ क्षिति जल पावक गगन, भनेको आकाश भयो, समीर भनेको हावा भयो, हावा भनेको वायुमण्डल सफा शुद्ध राम्रो हो। भन्न खोजेको यसका पञ्चमहाभूतका जुन हो पञ्चतत्व जुन हो यो पर्वमा छ, पाँचैवटा यो स्रोत भनेको ऊर्जाका स्रोत भनेको यो सबै सूर्यले सबैलाई यसलाई जीवन दिएको छ। त हजुरले जुन यहाँ एउटा कुरो उठाउनु भयो, यो समाजमा पनि यस्तै भइदिएको भए हुन्थ्यो। हो, समाज योभन्दा पहिले
त्यो नदी किनारबाट समाजमा प्रवाह किन हुन सकेन? त्यो जुन सद्भाव थियो नि, जस्तो समाजमा भएको विभेद नदी किनारसम्म आएन, त्यो एकदमै सकारात्मक कुरा भयो।
हो आएन।
तर त्यस्तै सकारात्मक ढङ्गले नदी किनारमा भएको सद्भाव पनि समाजमा फैलिन पाएको भए चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो भन्ने मेरो मनोकाङ्क्षा के।
अहिले अहिले हो, एकदम ठिक भन्नुभयो। यो छठ यो पर्वमा यो त्यो त्यस्ता जुन विभिन्न प्रकारका जुन पर्व जुन हामीले मनाउँछौँ वर्षभरि, त्यसमा जति जुन हो तिक्ता अथवा विषाक्तता अथवा टक्सिकेसन जति कुरा आएको हुन्छ यसमा छठमा त्यति भएको हुँदैन, नम्बर एक। किनभने घाटमा सबै उही जुन हो ठेकुवा लिएर सबै कुरा जुन हो जान्छन्, पुर्किया लिएर जान्छन् अथवा विभिन्न प्रकारका स्थानीय समाजका उही कृषकले उत्पादन गरेका सबै सामानहरू छन् अथवा कृषि मेलाकै रूपमा त्यहाँ जुन एउटा कृषि कर्ममा लागेका कोही कुनै सामान छैन जुन छठमा प्रयोग हुँदैन। भन्न खोजेको त्यो प्रयोग सामान जुन हो कुनै एउटा जातले त गरेको हुँदैन, त्यसले त विभिन्न जातले कृषि कर्ममा लागेका जति छन् हाम्रा जुन चार वर्ण 36 जुन हो चार जात 36 वर्णका कुरा चाहिँ सबैले लागेका हुन्छ। त त्यो प्रवाह भनेको पहिला थियो, म एकदम स्पष्ट रूपमा भन्छु। तर यो बिचमा अहिले जुन यो जुन फिजिक्स एन्ड मेटाफिजिक्सको जुन समस्या आएको छ नि अथवा भौतिक द्वन्द्ववादको जुन कुरो आएको छ, यो यसले के गरेको भने वर्ग चिन्तनलाई त्यहाँ चाहिँ अलिकति देखाइदिएको छ। हजुरले भनेको त्यहाँ जातीय चिन्तनभन्दा पनि वर्गीय चिन्तन त्यहाँ अलिकति बढी आएको देखिएको छ। के छ भने यो धनाढ्य छ।
ए
जस्तै अब के भयो भने पहिला बाँसका जुन हो सुप को प्रयोग हुन्थ्यो हैन, सबै कुरा हुन्थ्यो अथवा माटाका प्रयोग हुन्थ्यो, कोसिया कुरबारहरू। अहिले के भयो भने मान्छेले मेटलको प्रयोग गर्न थाल्यो, तामाका पितलका प्रयोग गर्न थाल्यो, जबकि त्यो कम्प्लिट रूपमा वर्जित छ त्यो होइन।
त्यो उपयुक्त होइन।
अब बाँसको प्रयोग किन हुन्छ भने त्यो वंशवृद्धि हुन्छ।
ए
हेर्नुहोस्, डोमले बनाएको, दलित बनाएको त्यो कुरा हेर्नु है, त्यसमा कुनै ठाउँमा छ र त्यो के रहेछ भने भेद विभेद छैन, कुनै ठाउँमा छैन। त्यसपछि अब कुमारले बनाएको जति माटाका भाँडाहरू हुन्छन् त्यो सबै हुन्छ। त्यो बनाउने र युज गर्ने बेलामा ठिक छ, त्यहाँसम्म नदीको घाट नदीको तटसम्म जाँदाखेरि। तर परिस्थिति के भयो भने अहिलेको आधुनिकीकरणले त्यसमा अलिकति जुन थप्दै गएको छ समस्याहरू, जस्तै जो धनाढ्य छ त्यसले रङ बिरङका जुन पकवानहरूको प्रयोग गर्छन् होइन, जो आर्थिक रूपमा त्यति सशक्त छैन त्यसले कम गर्छन्, एउटा त्यो भयो। जसले आर्थिक रूपमा सशक्त छ त्यसले मेटलको प्रयोग गरेको छ, धेरै ठाउँमा प्रयोग हुन थालेको छ कि बाँसको प्रयोग किन गर्ने, जबकि त्यो जुन हो मैले भने नि त त्यो छठ पर्वको जुन हो जुन रौनकता अथवा छठ पर्वको विशेषता अथवा धार्मिकताको कुरा गर्ने हो भने त्यसमा ती सबै कुराहरू प्रतिबन्धित छ।
तर छठ पर्वमा डाक्टर साहब, तर छठ पर्वमा अरू अरू नेपालमा मनाइने हाम्रा अरू चाडपर्व अरू सन्दर्भहरूलाई तुलना गर्ने हो भने छठ पर्वमा यो देखावटी ढोङ चाहिँ अलिक अलिक कम नै देखिन्छ नि होइन?
तर
अरू अरू चाडपर्व जस्तो तिहार, दसैँ जस्तो तिज पर्व होइन, त्यसमा अब देखावटी र यहाँले भने जस्तै त्यो वर्गको प्रत्यक्षीकरण यहाँ बढी हुने, तर छठमा यहाँले भने जस्तै देख्न चाहिँ थालिएको तर एकदमै नगाजिसकेको अवस्था हो कि होइन?
हो हो एकदम हो।
यो यसको यो मौलिकपना कायम रहिरहनुमा यसको पछाडिको रहस्य के छ?
यसको मौलिकता सबभन्दा पहिलो कुरो के हो भने हाम्रो जुन समाज हो नि त, जुनसुकै चाडपर्व जुन बनाएका हुन्छ नि त, जुन समाजमा रहेको छ त्यो समाजको प्रतिबिम्ब हो, समाजमाको त्यो प्रतिबिम्ब हो। समाज कस्ता खालका छन् त हाम्रो समाज भनेको कृषि प्रधान समाज हो। कृषिका हेर्नु त सुरुदेखि लिएर साउन 1 गतेदेखि लिएर त्यहाँसम्म असारसम्मको जति पर्वहरू हुन्छ नि त सबै हेर्नुहोस् त कृषिको धर्म र कर्ममा आधारित छ नि त हाम्रो। त कृषि प्रधान हामी हौँ नि त, कृषिमा आधारित हामी सबै कुरा छौँ। त कृषकले कुनै ठाउँमा त्यसमा प्रतिबन्ध अथवा निस्तेज अथवा कुनै प्रकारका त्यस्ता खालका कुराहरू गर्दैन। भन्नुको किसानले हजुरले उत्पादन गर्नुभएको गहुँ र मैले उत्पादन गरेको उही हो हैन, त्यसैको। अब जस्तै हजुरले भन्नुभयो नि त, अब पहिला के हुन्थ्यो भने जाँतोमा सैतोमा पिस्ने र त्यो मात्रै हुन्थ्यो। अहिले के भयो, बजारबाट त्यो सबै सामानहरू आउन थाल्यो, गहुँका पिठोहरू सबै कुरा आउन थाल्यो। चामलको प्रयोग भनेको पहिला के हुन्थ्यो भने यो विकासे चामलको प्रयोग हुँदैन थियो, लोकल चामलको प्रयोग हुन्थ्यो, धानको लोकल धानको प्रयोग हुन्थ्यो, त्यो भनेको वर्जित थियो। तर अहिले यी कुराहरू भन्न खोजेको कुरा के भयो भने पहिला जुन हाम्रो शुद्धता र पवित्रता थियो त्यो त्यसमा अलिकति खस्केको अवस्था छ। तर ती कुराहरू धानको बदलामा अर्को हुँदैन, धानै हुन्छ। चामलको बदलामा चामल, पिठोको बदलामा पिठै हुन्छ, उखुको बदलामा उखु नै हुन्छ। अब कोसिया कुरबार जसलाई भनिन्छ ढकना भनिन्छ, ढकनाको कसैले माटोको प्रयोग गर्छ, कसैले मेटलको प्रयोग गर्छ, त्यो ढकना भनेको ढकनै हो हैन। तर यसमा के भयो भने समाजले जुन कुराहरू हामीले दिएका थिए अथवा समाजमा भएका उत्पादनहरू जति कुराहरू थिए ती कुराहरू भगवान्लाई पहिले अर्घ दिनु पर्यो है। तराईमा एउटा यो मङ्सिर महिनामा एउटा पर्व हुन्छ, भन्न खोजेको त्यसलाई नवान भनिन्छ, नव अन्नको ग्रहण गर्ने नवान हुन्छ हैन, अब जसलाई स्थानीय भाषामा लवान भनिन्छ। त नवानको अर्थ के हो भने त्यो दिन भनेको अन्न जुन उब्जिने अन्न छ त्यसलाई पहिला भगवान्लाई चढाऊ है, त्यसलाई उखलमा कुटेर अनि त्यसको खिर बनाएर अथवा भात बनाएर कसरी हुन्छ भने भगवान्लाई पहिला इष्ट देवी देवताले चढाऊ, भगवतीलाई चढाऊ, आफ्ना कुलदेवीले चढाऊ, त्यसपछि खाऊ भनेको थियो, त्यसपछि मात्रै तिमीले ग्रहण गर भन्ने कुरा थियो। भन्न खोजेको कुरा के थियो भने प्रत्येक कुरा भनेको पहिला चाहिँ हामीले शुद्धता पवित्रता अथवा स्थानीयताको आधारमा थियो र अहिले पनि छ। तर त्यसमा के छ भने केही न केही जुन हो त्यसमा जुन अवस्था छ त्यसलाई के भन्नु भने डेभिएसन भएको अथवा स्खलित भएको अवस्था अलिअलि आउन थालेको छ। हजुरले भनेको जस्तो अरू अरू पर्वभन्दा यो अहिले पनि शुद्धता र पवित्रताको छ। कारण के हो भने त्यो कृषिसँग सम्बन्धित छ। मुख्य रूपमा यो छठ भनेको कृषिसँग। अब सक्खरको प्रयोग हुन्छ, सक्खरको सट्टामा मान्छेले चिनीको प्रयोग गर्न थालेको छ। हेर्नु अब समस्या त्यो छ।
अब सक्खरै पनि अपर्याप्त त होइन नि, है, उपलब्ध हुन नसक्ने त होइन नि त।
सक्खर चाहिँ भनेको पर्याप्त छ। अब सक्खर भनेको शरीरको लागि भन्नुहोस् त, अहिलेको समयमा पनि सक्खरको तिमी चिया खाऊ भनेर भन्छ, सक्खरको फलानु चिज खाऊ भनेर भनेको छ नि त। भनेको सक्खरको प्रयोग हुन्छ, त्यसमा उखुको प्रयोग हुन्छ, त्यसमा कागतीको प्रयोग हुन्छ, त्यसमा ठेकुवा हुन्छ कि ठेकुवामा सूर्यको हुन्छ, त्यसमा त्यो साँचा भनिन्छ, साँचो साँच भनिन्छ मैथिलीमा, त्यसलाई त्यसमा हजुरको सूर्यको चिन्ह हुन्छ। सूर्यको चिन्हमा त्यसलाई जुन पिठोलाई सक्खरको त्यसलाई त्यो पिनेर अनि ठ्याक्क बनाइन्छ। भन्न खोजेको त्यो आकृति भनेको भित्र गयो भने सूर्यको शक्ति आउँछ भनेर हो है।
ए
त्यो भन्न खोजेको प्रत्येक त्यहाँ प्रयोग गरेका जति सामग्रीहरू हुन्छ नि त, त्यो बनाइएका होस् चाहे प्राकृतिक होस्, सबैमा एउटा जुन हो त्यसको आध्यात्मिकता, त्यसको वैज्ञानिकता, त्यसमा सामाजिकता, त्यसमा जुन सांस्कृतिकता र प्रत्येक कुरा आनन्दले छ। त्यति मात्र होइन, एउटा हजुरलाई म भन्छु अहिलेको अवस्थामा जुन जात र धर्मको कुरा गर्नुभयो नि त, कतिपय सामानहरू जुन हो हिन्दू धर्म बाहेकका वैदिक सनातनीले बनाएका सामानहरूको प्रयोग हुन्छ त्यस होइन। त्यसमा जुन विभिन्न प्रकारका यो धागोको प्रयोग हुन्छ, बद्धी जसलाई भनिन्छ होइन, त्यसमा जुन हो कागजको जुन हो सामान बनाइन्छ, त्यो सबै भनेको हिन्दू धर्म भनेको भन्दा पनि अरू धर्मका मान्छेहरूले बनाएका हुन्छन् र ती सबै हामीले प्रयोग गर्छौँ। भनेको यो सामाजिक, सांस्कृतिक, धार्मिक प्रत्येक क्षेत्रका र कतिपय ठाउँमा त मैले त मुसलमानहरूलाई चाहिँ जुन हो स्पष्ट रूपमा भन्दाखेरि छठ मनाएको हेरेको छु, हो मनाएका छन्। किनभने जसको इच्छा आकाङ्क्षा परिपूर्ति भएको छ, पूर्ति भएको छ, उसले चाहिँ राम्रो। किनभने यो त षष्ठी माताको व्रत हो। षष्ठी माता भनेको परिवारको सन्तुलनकर्ता, पालनकर्ता, यो सम्पूर्ण हो नि त, यसमा हो। त्यस कारणले यसलाई हामीले नत्र मलाई अहिलेको युगमै सांस्कृतिक कुरा रूपमा हेर्दाखेरि अहिले त कलियुग हामी मान्छौँ नि त, अहिले कलियुग हो नि त, तर यो पूजाको सुरुवात त त्रेता युगबाट भएको हो नि त, त्योभन्दा पहिले अनुसुईयाबाट सुरु भएको छ नि त। अनुसुईयाले प्रयोग गरे, त्यसपछि सीताले उत्तरकाण्डमा लेखेको छ सीता होइन वैदेही हाम्रै भूमिका भूमिपुत्रीको प्रयोग हो, त्यस पछाडि भनेको द्रौपदीले गरे हो। भन्न खोजेको यो सबै युगबाट हुँदा हुँदै हुँदै अहिले यसमा प्रभाव भएको छ। किनभने यसमा कुनै पनि प्रकारको जुन हो तलमाथि छैन, सोचमा सकारात्मकता छ, विचारमा सकारात्मकता छ। यसले यो गर्दाखेरि राम्रो हुन्छ, यसमा कुनै पनि प्रकारको। अब हेर्नुहोस् त, एउटा कुरा हजुरलाई भन्छु, तपाईँ हामीले अहिले जुन हो भेज र नन भेजको कुरा गर्छौँ होइन, भनेको सात्विक र असात्विकको कुरा गर्छौँ। यो सात्विकताको हेर्नु त कुनै गाउँ गाउँमा ठाउँ ठाउँमा अहिले कुनै ठाउँमा नन भेजको कुरा कल्पना पनि गर्न सकिन्न। कल्पना Can't be imagine also. भन्न खोजेको यस्ता खालका जुन पसलहरू जुन छ यो 15 दिन पहिलेदेखि 10 दिन पहिलेदेखि बन्द भएका हुन्छन्। एकदम विचारमा शुद्धता, होइन, सोचमा शुद्धता, खानपानमा शुद्धता, होइन, यो यति राम्रो यो सबै कुराको यो सङ्गम, यसलाई मल्टिडाइमेन्सनल आस्पेक्टको रूपमा हामीले हेर्नुपर्छ। एउटै क्षेत्रले हामी यदि छठलाई हेऱ्यौँ भने, यो महाव्रतलाई भने कि यो फलानु मात्रै हो भने यो हेर्दाखेरि यो राम्रो हुँदैन, जस्टिफाइड हुँदैन। यो त मुख्य रूपमा भन्ने हो भने यो त बहुआयामिक विविधतायुक्त यो पर्व हो। यस्तो पर्व यो लौकिक पर्व हो, यो प्योर लौकिक पर्व जुन अहिले भएको छ, त्यसले त मलाई लाग्छ यो संसारले यसलाई पूजित गर्नुपर्ने हो, प्रत्येकले गर्नुपर्ने। सूर्य जतिले मानेका छन् सबैले पूजित। तमसोमा ज्योतिर्गमय भएको छ, तम जहाँ जहाँ छन् सबै ठाउँमा त ज्योति सूर्यको चाहियो नि त। सूर्यको ज्योति नभइकन त संसार चल्दैन, टिक्दैन।
अवश्य डाक्टर साहब, तर यहाँ एउटा जिज्ञासा नि, मलाई सधैँ के लाग्ने गर्छ भने हामी सामान्यतया सूर्यको कुरा गर्दाखेरि सूर्य उदाउँछ, हामी त्यहीँबाट सुरु गर्छौँ, सुरुवात हुन्छ, त्यसपछि अस्ताउँछ, त्यसको अन्त्य हुन्छ, फेरि भोलि उदाउँछ, होइन? जस्तो छठ पर्वमा चाहिँ पहिले अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ अनि त्यसपछि भोलिपल्ट उदाउँदो सूर्यलाई दिइन्छ। तर सामान्यतया नि जनजीवनको हाम्रो बुझाइअनुसार क्रमबद्ध ढङ्गले हेर्ने हो भने पनि उदाउँदो सूर्य त्यसपछि अस्ताउँदो सूर्य हुनुपर्ने, होइन? उदाउँदो सूर्यलाई अर्घ दिएर अस्ताउँदो सूर्यलाई अर्घ किन दिएन? किन अस्ताउँदोलाई दिएर उदाउँदोलाई पछाडि राखियो?
अब असल हो,
यसको सन्देश अर्थ के हो खासमा?
यो दर्शन हो, यो विज्ञान हो, यो चाहिँ एउटा सोचका, सकारात्मक सोचका यो सबभन्दा क्लाइमेक्स हो। अब विचार गर्नु, स्कुलमा कसलाई, कुन विद्यार्थीले विद्यालयमा पठाइन्छ क ख ग घ सिकाउनुको लागि? जसले सिकेको छैन नि त, त्यसले पो सिक्छ नि त क ख ग घ। अहिलेको अवस्थामा केजी भन्छौँ आदि विभिन्न शब्द, 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5 कक्षा, ब्याचलर, मास्टर्स, होइन, डिफ्रेन्ट। भन्न खोजेको जसले जे गरेको हुँदैन त्यो कुराको लागि हुन्छ। भन्न खोजेको साँझको समय जुन हो, एउटा यसले के सन्देश दिएको छ भने हामीले खालि राइजिङ सनलाई मात्रै होइन, सेटिङ सनलाई पनि हामीले है, राइजिङ स्टेजलाई मात्रै होइन, सेटिङ स्टेजलाई पनि हामीले ध्यान दियौँ है, एउटा कुरो। र अर्को यसको पछाडिको दर्शन के हो भने जबसम्म अन्धकार हुँदैन, अन्ध्यारो हुँदैन, तबसम्म प्रकाशको महत्त्व हामीले थाहा हुँदैन। भोक लागेको छैन भने खानाको महत्त्वै हुँदैन नि त, कुनै महत्त्व हुँदैन नि त। एउटा दर्शन हेर्नु न, भोक
ए यो भोक ठुलो कि भोजन ठुलो भन्नेसँग सम्बन्धित भयो?
भयो नि त, भोक भनेको ठुलो, यो परिकार भनेको ठुलो हुँदैन, भोक भनेको ठुलो। भन्न खोजेको जबसम्म हामीलाई तमसो, त्यसै कारणले हाम्रो जुन हो नि त असतोमा सत्यगमय, जहाँ असत्य हुँदैन त्यसपछि सत्य कहाँबाट हुन्छ, जहाँबाट तमसो हुँदैन, तम हुँदैन, अन्ध्यारो हुँदैन, तबसम्म प्रकाशको महत्त्व हुँदैन नि त। भन्नुको अब सूर्यास्त हुने बेला भयो, अब सूर्य चाहिन्छ है हामीलाई भनेको उज्यालो चाहियो। अब अन्ध्यारो भयो, अब बिहान किन चाहियो? यस्तै खालको तिमी भइराख है, यो यस्तै खालको जस्तो ग्रोन अप छ, जस्तो वृद्धि भएको छ, समृद्धि भएको छ, जसरी विकास भएको छ, यो प्रतिको यो डेडिकेसन, यो प्रतिबद्धता हो कि हामीले अब यसलाई समाजको रूपमा ल्याउँ। हामीले अहिलेको अवस्थामा ज्येष्ठ नागरिकहरूलाई हामी हेरौँ, यो युवा जुन वर्गहरू जुन अहिले नयाँ पुस्ताहरू जुन आएको छ, बिटासम्म आइसक्यो होइन, खास गरेर जेनजीदेखि अहिलेसम्म अल्फा र बिटासम्म आयो। त्यसले के देखेको छ भने कि यो समाज भनेको मै हुँ मात्रै, त्यो होइन है। हाम्रा पुर्खाहरूको बाउ छन्, हाम्रा हजुरबुवा छन्, हाम्रा जुन हो पितृ भनेको अनि जो यो संसारबाट बिदा भइसक्नु ती सबै छन्। सबैलाई सम्मान गर, सामाजिक रूपमा संसार सम्मान गर, सांस्कृतिक रूपमा त्यसलाई पूजा, त्यसलाई यो विभिन्न प्रकारका मैले सुरुमै भनेको थिएँ नि त, निवेदन गरेँ कि यो जुन बहुआयामिक सन्देश दिएको छ, एउटै सन्देश दिएको छैन। माटोमा किन बस्यो त्यसको एउटा सन्देश छ, पावकको एउटा सन्देश छ होइन, जलको एउटा सन्देश छ। ठिक त्यस्तै यो सेटिङ सनको यसलाई यो दर्शन हो यो एउटा कि समाजमा भएका कुराहरू सबै हामी होइन है, राइजिङ भनेको हामी उदाउँदो मात्रै होइन, अस्ताउँदोलाई जबसम्म हामी सम्मान गर्दैनौँ अथवा अहिलेको अवस्थामा जबसम्म बुढापाकालाई हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्दैनौँ तबसम्म हाम्रो सम्मान, हामी सम्मानित, respect yourself you will be respected.
जबसम्म हामी अर्कालाई हाम्रो समाजमा भएकालाई सम्मान गर्ने तबसम्म हामी सम्मानित हुँदैन। यसको यो दर्शन हो। त्यस कारणले यसलाई बहुआयामिक रूपमा हामीले लिनुपर्छ र यही कारणले हाम्रा जति जुन बनाइएका जुन शोधहरू, यसमा त शोधमा यो छठको सम्बन्धमा त यसमा त डिफ्रेन्ट शोध हुनुपर्छ, यसको रिसर्च हुनुपर्छ। हजारौँ हजार रिसर्च भयो भने पनि यो कम हुन्छ। जस्तै हजुरले यसले सेटिङ।
अवश्य हामी फेरि पनि कुराकानी जोड्छौँ।
हजुर
हामीसँग हुनुहुन्छ संस्कृतिविद एवं मधेसी आयोगका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर विजय कुमार दत्त। छठ पर्व, सभ्यता, संस्कृति आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति, विषय र विशेषमा फेरि पनि स्वागत र यससँग जोडिएका संस्कृति, सभ्यता आदि विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद एवं मधेसी आयोगका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर विजय कुमार दत्त। फेरि पनि स्वागत छ यहाँलाई र कुराकानी जोडौँ। जस्तो यहाँले अघि जोडिरहनु भएको थियो, छठ पर्व यति बृहत छ, अझै यसको शोध अध्ययन अनुसन्धान हुन बाँकी नै छ। त्यसलाई त अझ अन्वेषण अझै गर्नु पर्यो, अझै खोतलेर ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो यहाँले।
हजुर।
के के त्यस्ता पक्षहरू, सन्दर्भहरू छन् जो शोध हुन आवश्यक छन् यससँग जोडिएका?
अब सबभन्दा पहिले त हामीले जुन विगत अहिले जुन हो ब्रेकभन्दा पहिले जुन केही कुराहरू हामीले चर्चा गरेका थियौँ, परिचर्चा गरेका थियौँ। अब जस्तै यसका सम्बन्धमा एउटा म साधारण कुरा ठेकुवाको कुरा लिन्छु। ठेकुवा, अब ठेकुवामा के के हालिन्छ अथवा भुसबा हुन्छ, लड्डुको हुन्छ, चामलको पिठो जुन हुन्छ त्यसको लड्डु हुन्छ, त्यसको आकार हेर्नुहोस्, यो पृथ्वीको आकार छ, ठ्याक्कै पृथ्वीको आकार छ हैन। भन्नुको उहिलेदेखि नै भएको हो नि त। त्यो ठेकुवा भनेको ठ्याक्कै लाम्चो हुन्छ, त्यसमा सूर्यको चिन्ह हुन्छ, त्यसमा घिउमा वा तेलमा, सर्स्युको तेलमा, तोरीको तेलमा पकाइन्छ, त्यसमा सक्खर हालिन्छ हैन। एउटा परिकारको एउटा शोध हुनु पर्यो। त्यो परिकारले समाजलाई के के दिएको छ र त्यसबाट के के फाइदा छ परिकार
जस्तो पृथ्वी जस्तो गोलाकार भन्नुभयो नि यहाँले, एकताका त वैज्ञानिकहरू नै पनि चेप्टो छ भन्थे, तर त्यो उहिले परापूर्वकालदेखि पृथ्वीको आकार किन बन्यो, कसरी थाहा भयो त्यो पृथ्वी गोलो छ भन्ने कुरा यहाँबाट खुल्ने हो होइन?
हो भन्थे, तर भन्न खोजेको त भुसबा त्यति खुल्ने हो नि त। त्यो भुसबा भनेको भुसबा हुन्छ, हजुरलाई देखाउँछु हैन। भुसबा भनेको गोलो हुन्छ, यसले के देखायो? त्यो पृथ्वी देखायो नि त, त्यतिखेर नै देखायो, हामीले शोध गरेनौँ, छुट्टै कुरा हो नि त, त्यतिखेर देखायो। लाम्चो त्यो ठेकुवा हुन्छ। बाँसको किन प्रयोग भयो? वंशवृद्धि भयो, त्यसका बाँसका सामग्रीहरू कसरी प्रयोग भयो हैन। त्यसमा अदुवादेखि लिएर बेसारका जुन हो एकदम जो अहिलेको जुन अहिले जुन उत्पादन भएका जति नयाँ हुन्छ त्यसको भयो। त्यो एउटा सामग्रीको एउटा शोध हुनसक्छ। भनेको सामग्रीमा एउटा कृषि जनसामग्रीको र एउटा परिकार जनसामग्रीको एउटा शोध भन्न खोजेको। यसमा जुन हो सैकडौँ शोधार्थीहरूले, रिसर्चरहरूले शोध गर्न सक्छ। हुन त लेखहरू धेरै आएका छन्, त साना लेखहरू आए, आर्टिकलहरू आएका छन्, शोधको रूपमा आएको छैन। अब एकातिर एउटा भयो, अर्कोतिर त्यो माटोको प्रयोग किन हुन्छ? पृथ्वीमा जुन हो बसेर माटो जुन हो को प्रयोग किन गरिन्छ? किन हामीले ग्यासको चुलोमा प्रयोग गर्दैनौँ? किन त्यो माटोको चुलोको मात्रै प्रयोग हुन्छ? त्यहाँ दियो किन अहिले अब किन त्यो माटोकै प्रयोग हुन्छ? त्यो पृथ्वी तत्त्वको एउटा चाहिँ जुन हो शोध हुनु पर्यो। वायु तत्त्वको प्रयोग कसरी यहाँ यसमा हुन्छ? अग्नि तत्त्वको प्रयोग कसरी हुन्छ? यो जुन पाँचवटै तत्त्वको यो एउटा शोधको एकातिर भनेको छुट्टा छुट्टै, यो फेरि एउटैमा होइन। मलाई लाग्छ एउटा शोध मात्रै गर्यो भने, एउटा तत्त्वमा प्रयोग गर्यो भने त्यसका अहिले त 200-250 पेजमै अहिले शोध आइसकेको छ, 100 पेजमा हुन्छ। तर यसका पुस्तक लेख्यो भने मलाई लाग्छ सैकडौँ पेजमा यसमा जान्छ। यो शोधका एउटा कुरो। अर्को कुरो यो शरद ऋतुका हुन् होइन। शरद ऋतुमा कहाँबाट सुरु भयो? अब साउनबाट जुन हो हाम्रो कृषिकर्म सकिएपछि होइन, कृषिकर्म सकिएपछि हामीले यो कामहरू पितृको पूजा भयो पहिला होइन, हामी सोह्र श्राद्ध गऱ्यौँ। त्यसपछि लगत्तै हामीले शक्तिको पूजा गऱ्यौँ, नवदुर्गाको पूजा गऱ्यौँ होइन। त्यसपछि त्यसको लगत्तै हामीले हेर्नु के छ तिहार गऱ्यौँ।
तिहारमा हामीले 5वटा जुन हो पञ्च तिहार हामी भन्छौँ नि त, काग तिहारदेखि लिएर कुकुर तिहारदेखि सम्पूर्ण अन्तिम भाइटिकासम्म आउँछ, यमपञ्चक हामीले भन्छौँ।
यमपञ्चक।
त यमपञ्चक, अब यमपञ्चकको ठ्याक्कै 6 डेज, आफ्टर 6 डेज भनिन्छ हैन। के भनिन्छ भने एउटा मैथिलीमा स्थानीय रूपमा के भनिन्छ, एउटा भनाइ के छ भने कसरी मान्छेले पहिला जोड्छ, अहिले त क्यालेन्डर छ नि त, जितिया दसैँ दशमी, जितिया एउटा पर्व छ, त्यो पनि 36 घन्टाको निराहार हुन्छ। जितियाको 10 दिनपछि दशमी, जितिया दसैँ दशमी, दशमी पाँचे कोजाग्रा, कोजाग्रा व्रत, कोजाग्रा 15 सुखरात्रि, सुखरात्रि जसलाई भनिन्छ त्यसलाई दिए। अनि त्यसको 6 छठ भनेको 6 दिनपछि छठ हुन्छ। भन्न खोजेको हेर्नुहोस् त, त्यतिखेरका बनाइएका जतिखेर क्यालेन्डर थिएन, केही पनि थिएन, एउटा मन मस्तिष्कमा एउटा बनाएका थिए। अब त्यस पछाडि भनेको यो हेर्नुहोस् आयो, यो के भन्छ तिहारपछि हामीले यो छठको प्रयोग गरौँ हैन, छठ पूजा गरौँ। भन्न खोजेको एउटा सिक्वेन्समा, एउटा सिरियलमा, एउटा क्रोनोलोजीमा आएर हामीले है घरलाई त तिमीले भित्र त शक्ति आर्जन गर्यो, लक्ष्मी आर्जन गर्यो, भाइलाई पूजा गर्यो, गाईलाई पूजा गर्यो, अब तिमीले नदी नाला समेतले सफा गर है। पर्यावरणीय न्यायका कुरा यहाँ गरेका छ, यहाँ जलवायु जन्य न्यायका कुरा गरेका छन्, यहाँ पोखरी तलाब इनारलाई सफा गरेका छन् हैन।
तिमीसँग शक्ति भएर लक्ष्मी धन सम्पत्ति भएर मात्रै हुँदैन, पर्यावरण पनि तिमीले जोगायो भने मात्रै पूर्ण हुन्छ भन्ने सन्देश भयो यो।
हो हुँदैन पर्यावरण अनि मात्रै हुन्छ। पर्यावरण जबसम्म हुँदैन ती अब हेर्नुहोस् न, नदीका जुन हो खोलाका पुरै सिँगारिएका हुन्छ, बेहुली सिँगारी हुन्छ, सफा सुग्घर हुन्छन्, प्रत्येक कुरा त्यहाँ वेल म्यानेज्ड हुन्छ हैन। आज हामी काठमाडौँमा बसेका छौँ, काठमाडौँको यहाँ जति छन् यो खोला नालाहरू, जति नदीहरू छन्, सबैका हेर्नुहोस् त कस्तो सफाइ त्यहाँ छ। भनेको सेनिटेसन जुन अहिलेको अवस्थामा जुन हामी भन्छौँ हैन, संसारले हामीलाई सिकाएको छ कि हात धो है, हात धुने दिवस हो भने होइन, हात मात्रै धो होइन, खोला नालालाई पनि नदी नालालाई पनि सफा गर है, हाम्रो त संस्कृति त्यो सिकाएको छ। भन्नुको यो सबै शोधका विषय हुन्। भनेको पर्यावरणका जति कुरा अहिले जुन हो गएको वर्षमा जुन हो युएनले एउटा गर्यो हैन कि के रहेछ भने हाम्रो क्लाइमेट चेन्जको कुरा, क्लाइमेट चेन्ज त उहिले हाम्रा समाजका कुरा हो नि त, सबै कुरा होइन र। क्लाइमेट जस्टिसका कुरा भनेको त्यतिखेर नि भएको नि छ। त यो कुराहरू सबै कुरा हाम्रा यी शोधका कुरा हुन्। Each and everything is based on research भनिन्छ नि त, बिना रिसर्चले कुरा हुँदैन। त यी कुराहरू हामीले अगाडि बढाउनुपर्छ र यो शोधका लिएर गयो भने मलाई लाग्छ यो नेपाल जुन हो, नेपाली जुन हो, the richest culture of the world भनिन्छ नेपाललाई। यहाँ सभ्यताको यो मुहान हो। हामी सानो छौँ, अलिकति आर्थिक रूपमा समस्यामा फसेका छौँ, छुट्टै कुरा हो, तर यो त सभ्यताका मुहान हो नि त,
यति यति सानो भूगोलमा पनि 6-7वटा सभ्यता हुर्किया छन् नि हामी कहाँ होइन?
हुर्किया छ नि त
जस्तो मिथिला सभ्यता भयो, किराँत सभ्यता, नेवा सभ्यता होइन, लगायतका 6-7वटा सभ्यता त यति सानो मुलुकमा।
सभ्यता हो। फेरि सभ्यता भनेको एउटै कुरा होइन कि, सभ्यता भनेको जीवनशैली हो नि त। जनताको त्यो क्षेत्रमा भएका जनताको जीवनशैली कसरी उसले उसको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक प्रत्येक क्षेत्रसँग ऊ जुन हो नि त, सिभिलाइजेसन भनेको त्यो हो नि त। हाम्रो सिभिलाइजेसन भनेको त्यो हो नि त, सिभिलाइजेसनको अर्थ त्यो हुन्छ। त त्यो कुरालाई हामीले यो मुलुकले अलिकति यतातिर जुन हो राज्यले कता यो संस्कृति मन्त्रालय जुन छ त्यो संस्कृति मन्त्रालयले यतातिर अलिकति फोकस गर्नु पर्थ्यो, तर जुन गर्नुपर्ने त्यो नभएर त्यो कता न कता गयो
हामी कहाँ त संस्कृति मन्त्रालयको कामै छैन भने जस्तो गरिन्छ नि।
भन्यो भइसक्यो।
त्यसमा पनि उड्डयन क्षेत्र मात्रै हेरिन्छ होइन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संस्कृति कहाँ छ कहाँ छ, जहाज किन्ने कुरा हुन्छ, त्यो पनि आवश्यक होला, तर त्यो मात्रै भयो होइन।
हो, संस्कृति भनेको त हो कहाँ छ कहाँ छ मात्रै हुन्छ, त्यो छुट्टै कुरा हो। जहाज त संस्कृतिको लागि हुन्छ नि त, अब संस्कृति देखाउनुको लागि त संस्कृति नै हामीलाई लोभ भयो। अनि यत्र यत्र युनिभर्सिटी रहेका छन्, 13-14वटा अहिले युनिभर्सिटी भइसक्यो। हजुरले हेर्नु भएको छ यो संस्कृति विभागहरू प्रत्येकमा छ, त त्यसमा शून्य छन्, त्यसमा भएका न शोधार्थी छन्, न विद्यार्थी छन्, न त्यसमा शोध हुन्छन्, न केही हुन्छ। भन्न खोजेको त्यहाँ जुन हो बिस्तारै बिस्तारै जुन हो ग्रेजुअली त्यो लोप हुँदै गएको छ।
डाक्टर साहब, यसैमा मधेसी आयोगको पनि कुरा जोडौँ न।
हजुर, हो हो हो, हजुर हजुर,
जस्तो तपाईँ जिम्मेवारीमा रहनुभयो, संस्थापक अध्यक्ष नै हुनुभयो होइन, अब मधेसी आयोगले देशभरकै सभ्यता संस्कृतिको कुरा नगरे पनि तराई मधेसको त गर्न सक्थ्यो, उसको क्षेत्राधिकारभित्रको कुरा हो नि होइन, त्यो गर्न सकिँदो रहेछ, तपाईँको अनुभव छ त्यो?
हो सकिँदो रहेछ। मैले मेरो कार्यकालको म 6 वर्षमा 6वटा प्रतिवेदन बुझाएँ होइन। सम्मान्य हाम्रो त काम के थियो भने म हजुरलाई भन्छु भने आयोग त बनायो तर के छ भने त्यसमा हाम्रो काम के छ भने वर्षभरि गरेका कामहरूलाई विभिन्न सेमिनार गोष्ठी गरेर जनताका अपेक्षाहरू लिएर सम्माननीय राष्ट्रपतिज्यू कहाँ प्रतिवेदन बुझाउने हो। यो कुराहरू विश्वविद्यालयले यो गर्नुपर्छ, संस्कृति मन्त्रालयले यो गर्नुपर्छ, प्रदेशले यो गर्नुपर्छ, स्थानीय सरकारले हामीले क्याटेगराइज गरिदियौँ हैन। सबैका कामहरू जुन संविधानमा तोकिएका जुन छ नि त काम कर्तव्य अधिकारहरू जे त्यस आधारमा, तर त्यहाँ पढिदिने त्यहाँ बुझिदिने मान्छे पाउनु पर्यो त माथि त होइन। त्यो त्यहाँ माथि भनेको संस्कृति बुझ्ने मान्छे चाहियो। यो पहाड हिमाल तराईलाई यो छठले कसरी जोडेको छ हेर्नुहोस् त, राष्ट्रिय एकताको कस्तो सन्देश दिएको छ ठुलो। त्यो कुरा हामीले भनौँ कि यो राष्ट्रिय एकताको लागि यो जुन हो अमूल्य कुरा हुन्, अतुलनीय यो पर्व हो। यो पर्वहरूलाई यसरी जोडौँ, यसलाई यसरी गरौँ। यो प्रत्येक सरकारका डिपार्टमेन्ट र निजी क्षेत्रले यसरी गरिदिँदा हुन्छ, सरकारी क्षेत्रले यसरी गरिदिँदा हुन्छ। यो प्रत्येक क्षेत्रलाई हामीले सरकारलाई, नेपाल सरकारलाई सिफारिस गऱ्यौँ, प्रधानमन्त्रीज्यूहरूलाई भेट्यौँ, भएका प्रधानमन्त्रीज्यूहरूलाई, संस्कृति मन्त्रीज्यूहरूलाई भेट्यौँ। तर हजुरले भनेको जस्तै कहाँ के छ र खरिद गर्न बाहेक त अरू केही हुँदैन भनेको भौतिकता बाहेक जुन हो नि त आध्यात्मिकता अथवा यो सभ्यताका कुरा जुन हो गर्ने मान्छे त्यहाँ त्यो पदमा भइदिएका मान्छे चाहिँ यो बुझ्ने मान्छे भयो नि त। हजुर पत्रकारितामा हुनुहुन्छ अहिले यस्ता यति गहन प्रश्न गर्दै हुन्छ किनभने हजुरको अध्ययन छ नि त, छठको सम्बन्धमा अध्ययन छ, संस्कृतिको सम्बन्धमा अध्ययन छ, सभ्यताको सम्बन्धमा अध्ययन छ, अनि पो त्यति जुन जिज्ञासा हामी एकअर्कामा सेयर गरेका छौँ नि त। यदि त्यो नभएको त्यो त माथिल्लो मान्छे त त्यस्तो हुनु पऱ्यो नि, माथिल्लो पदका पदाधिकारी त्यो मान्छे नभएर यो गाह्रो भएको छ कि हजुरलाई म भनौँ। अब एउटा नयाँ मान्छे, म लिट्रेचरको विद्यार्थी, मलाई लगेर मुटु अपरेसनमा लगाइदियो भने मैले गर्न सक्छु र? म त सक्दै सक्दिनँ नि त। भन्नुको यहाँ के भएको छ, एक त विज्ञता नभएको, विद्वता नभएको। यदि विज्ञता विद्वता छ भने त्यो सान्दर्भिक छैन, अनि त्यो अन्यत्र क्षेत्रमा लगेर राखिएको छ होइन। यस कारणले यो मुलुक जुन हो नि त यसरी यो बिग्रिया हो। मुलुकको जुन समस्या हामीले दिएका सल्लाहको 10% मात्रै काम भइदिएको भए त्यो सभ्यता संस्कृतितिर त धेरै राम्रो कामहरू हुन्थ्यो। विश्वविद्यालयले हामीले जनक दर्शनले बनायो, हामीले के भन्यो भने कम्तीमा राजर्षि जनक विश्वविद्यालयले यसलाई पनि यो गरिदियोस् कि जनक दर्शनको त्यत्र जुन हो प्राडा दिनेश राज पन्तदेखि लिएर सबैलाई राखेर हामीले यो बनायो। मिथिला क्षेत्रका डाक्टर राजेन्द्र विमल सर सबै क्षेत्रलाई राखेर बनायो कि यो जनक दर्शन जुन हो यो सम्पूर्ण दर्शन हो, संसारका यो दिग्दर्शन गराउँछन् होइन, यो स्वदर्शन गराउँछन्, सुन्दर दर्शन हो। तर कुनै विश्वविद्यालयले अहिलेसम्म त्यसलाई जुन हो अङ्गीकार गरेको देखिएन।
डाक्टर साहब, मैले कतै पढेको थिएँ, जस्तो यो नदी तलाउको कुरा गर्दा अब गङ्गा नदी हाम्रो संस्कृति सभ्यता होइन एउटा भनौँ न धार्मिक आस्थाको हिसाबले पनि निकै महत्त्वपूर्ण नदी मानिन्छ। र मैले कतै पढेको थिएँ कि गङ्गा उत्तर हिमवत खण्ड, गङ्गा उत्तर हिमवत खण्डको चाहिँ सभ्यता संस्कृति फरक हो दक्षिणभन्दा, र हिन्दूको नाममा चाहिँ एउटै हो, केही फरक छैन भन्न अहिले खोजिँदैछ, त्यो गलत हो भन्नेहरू पनि छन्। मैले त्यो पढाएको थिएँ कतै। अब अहिले यो छठ पर्वकै रूपमा सन्दर्भमा हेर्ने हो भने हाम्रो तराई मधेसमा मनाइन्छ, बिहारमा मनाइन्छ होइन, झारखण्ड लगायत उत्तर प्रदेश लगायतका क्षेत्रहरूमा मनाइन्छ नि, भनेको गङ्गा उत्तरकै पार्ट हो, यसमा चाहिँ केन्द्रित छ। भनेपछि यो हो जस्तो गङ्गा उत्तर हिमवत खण्ड हामी बेग्लै हौँ, फरक हौँ,
यो एउटा
यसको प्राचीनता हेर्ने हो भने के हो यसमा
अब म हजुरलाई यसलाई अब इतिहासको कुरा आयो होइन, सांस्कृतिक इतिहास, यस इतिहासको गङ्गा उत्तरका भूभाग र हिमालयसम्मको एउटा भूभाग हो, यो एउटा भूभाग हो।
अलिकति यो सन्दर्भमा जोडौँ।
यो मिथिला भूभाग नेमीबाट आएको होइन, माथि जुन हो ब्रह्मा, ब्रह्माबाट इक्ष्वाकु, त्यसपछि नेमी जुन हो मिथि होइन, त्यसपछि यो आएका यो क्षेत्र हो। त्यसको एउटा म सामान्य हजुरलाई म डेफिनेसन त्यसको भनेको चार किला म भन्छु। पश्चिम सीमा नारायणी के, आजभन्दा 20 वर्ष पहिले मैले यो लेखेको यो शास्त्रको आधार। पश्चिम सीमा नारायणी के, पूरब में विराट बथान, उत्तर में हिमवत रेखा, दक्षिण में गङ्गा मैदान। भनेको यही हो मिथिला गान भन्नको यही हो। भन्न खोजेको त्यतिखेरका जुन मिथिला जुन हो नि त, भनेको गङ्गा अहिले जुन हामीले मिथिला भन्छौँ, यो के छ भने उतापट्टि जलेश्वर उतापट्टि गयो भने अर्को हुन्छ, त्यो त भूगोलले 1816 ले हामीले विभाजित गरेको होइन, एकदम स्पष्टमा। त्यो त गङ्गा भनेको अहिले पनि जङ्गे पिलर छ नि त त्यहाँसम्म, अहिले पनि त छ। त भन्न खोजेको हामीले जहाँ जुन हो सिमरिया घाट अहिले पनि भन्छौँ, प्रत्येक कामको लागि हामी जान्छौँ, गया जान्छौँ, यो सबै नेपालका हुन् त भूभाग, सबै हो मिथिला हो नि त। त यो सबै क्षेत्र भनेको भूगोल हाम्रा हुन् र यसको एउटा सभ्यता, यसको संस्कृति, यसको जुन हो एउटा छुट्टै बेग्लै जुन हो। किनभने यो क्षेत्र भनेको सबभन्दा बढी उत्पादक क्षेत्र, सबभन्दा राम्रो क्षेत्र, सबभन्दा जुन हो पछि आयो नि त अरू अरूले जुन हो जुन हामी बज्जिका भन्छौँ त्यो ब्रज हो नि, त्यो बज्रिका उताबाट आएको नि त। जब मिथिलाको जब यो 57 पुस्ताले राज्य गरिसके, 57 पुस्ताले मिथिला राज्यमा जनककालीनले 57वटा राज्य हो नि त गरिसके, त्यसपछि त्यसमा के भयो भने गणतन्त्र त्यसपछि हो लास्टमा जुन हो नि त जुन हो अन्तिम राजा जुन हो नि त, त्यो अन्तिम राजापछि जुन ग्याप भयो, ठुलो ग्याप, अनि त्यसपछि बाहिरबाट आक्रमण भएको, यसलाई कराल, कृति कराल भनिन्छ। अन्तिम मिथिलाका अन्तिम राजा कृति वा उसको जो स्थानीय भाषामा कराल भनिन्छ, कराल भनेको। त्यस पछाडि भनेको यो जुन हो एउटा छुट्टै यो राजनीतिक इतिहासको कुरा मैले भने, तर राजनीति कहाँ हुन्छ? जहाँ संस्कृति छ, जहाँ संस्कार छ, जहाँ सबै भूगोल छ। त यो भूगोल भनेको त एउटा छुट्टै विशिष्ट भूगोल नै त। यहाँ हेर्नु त विश्वामित्रले लेखेका सम्पूर्ण शास्त्रहरू, यहाँले पाणिनीका हामीले कुरा गर्यौँ, ती कुराहरू, यहाँका जनकका कुरा हामीले गऱ्यौँ, यहाँ सम्पूर्ण क्षेत्र महादेवजीका यही क्षेत्र हो नि त सबै हिमालय होइन, सम्पूर्ण क्षेत्र हाम्रा हुन्। त्यसै कारण मैले पहिले नै त यो नेपाल जुन हो सभ्यता र संस्कृतिका वैदिक सनातनी सभ्यता र संसारकै जुन हो यो जुन हो मुहान हो, मुहान
हामी हिन्दू होइनौँ, हामी वैदिक सनातन धर्मावलम्बी हौँ होइन।
वैदिक सनातन हो। हिन्दू त सिन्धु शब्दबाट आएको छ, त्यसलाई हुँदाहुँदै जुन हिन्दू आएको छ, तर हाम्रो जुन हो जरा जुन हो वैदिक सनातनी परम्परा अथवा इस्टर्न कल्चर जब अथवा पूर्वीय सभ्यता हामीले भन्छौँ, ती कुराका हामी छौँ। त्यसमध्येबाट हाम्रा बौद्ध पनि पछि आए होइन, बुद्ध भगवान आउनु, त्यसपछि डिफ्रेन्ट जुन हो नि त हाम्रा प्रवर्तकहरू आउँदै गए अथवा देवताहरू। हिन्दू धर्म अथवा वैदिक सनातनीमा के देखिया छ भने एउटै जुन हो, जस्तै विभिन्न धर्महरू जुन अहिले छ त्यसको एकजनाले कुनै प्रोफेट आए, प्रोफेटले जे भनिदिए त्यसैको देखिएको छ, उसै त्यसमा कुनै कमा फुल स्टपमा चेन्ज छैन होइन।
तर वैदिक सनातन कसैले भनेको होइन, यो शैली परम्परा।
हो वैदिक सनातन त्यो परम्परा। अब ब्रह्मा विष्णु महेश, त्यसपछि रामजीको अवतार भयो, त्यसपछि कृष्ण अवतार भयो, त्यसपछि कलियुगमा आयो बुद्ध अवतार होइन। डिफ्रेन्ट हुँदै गयो नि त, किराँतको किराँत भयो, डिफ्रेन्ट हुँदै गयो नि त, दशा अवतार हामीले भन्छौँ। त्यस कारणले यसमा के देखियो भने यसका जुन प्रवाहहरू, विचारका प्रवाहहरू, शोधका प्रवाहहरू, यो जुन क्रमशः यो बग्दै गयो। खोलाको पानी फोहोर हुँदैन किनभने त्यसमा प्रवाह भइरहन्छ। पोखरीको पानी, सरोवरको पानी के हुन्छ भने त्यसमा दूषित हुन्छ, पोल्युटेड हुन्छ, किनभने त्यसको प्रवाह हुँदैन। त यो जुन हाम्रो सनातनी परम्परा जुन हो, वैदिक सनातनी परम्परा, त्यस प्रवाहित हुँदै गएको छ, प्रवाहित। त्यस कारण यसमा फोहोर मैलो आदि इत्यादि, यसमा वाक स्वतन्त्रता, यसमा यो हुन सक्छ। अहिले नै हामीले यो छठ पर्वको सम्बन्धमा हामीले यसका जुन हो अलिकति विषाक्तता जुन थपिँदै गएको छ सम्बन्धमा कुरा गऱ्यौँ नि त, अर्को धर्ममा कुरा गरोस् त यसको जुन हो होइन अप्ठ्यारो पार्छ, हो कि होइन? तर हामी
एकपटक मसँगैको कुराकानीमा इतिहासविदले एकजना इतिहासविदले ज्ञानमणि नेपाल, उहाँले के भन्दै हुनुहुन्थ्यो भने, हजुर उहाँले के भन्नुहुन्थ्यो भने जस्तो भगवान गौतम बुद्ध आफ्नो धर्म प्रचार प्रसारका क्रममा दक्षिण गएका बेला या अहिलेको भारतीय क्षेत्रतर्फ जाँदाखेरि म हिमालय क्षेत्रबाट आएको भन्नुहुन्थ्यो अरे भनेर उहाँले जवाफ दिनुभएको थियो अरे।
हजुर ज्ञान भन्ने दैलेखका
भनेको कपिलवस्तु त्यो राज्यको व्यक्तिले दक्षिणमा गएर म हिमालय क्षेत्रबाट आएको भनिसकेपछि त यो गङ्गा उत्तरको भागलाई नै वैदिक होइन क्षेत्र अथवा हिमवत खण्ड भनिँदो रहेछ नि त होइन।
ओ वैदिक सनातनी हो, राइट राइट राइट। हेर्नुहोस्, यो हिमवत खण्ड भनेको हिमालय, यो वैदिक सनातनी भनेको इटर्नल कल्चर हो, that never be ends. जुन कुराको अन्त्य हुँदैन, सूर्यको अन्त हुँदैन, पृथ्वीको भनेको एउटा न एउटा रूपमा आउँछ। त्यो कुरो हाम्रो हो। यो हाम्रो कहिले जुन वैदिक सनातनी संस्कृति र सभ्यता कहिले पनि नाश हुने अवस्था छैन समस्या, किनभने यो फोर एभर भनेको चलिरहने, बगिरहने, यो भइरहने यो कुराहरू हुन्, यो सबै कुरा भयो। त्यस पछाडि जुन हो हाम्रा सभ्यता पछि नै अथवा हाम्रा संस्कृति अथवा हाम्रा धर्म पछि नै केहीको कुराहरू जुन पछाडि आएका छन्, कसैको 1400 वर्ष भएको छ, कसैको 2000 वर्ष भएको छ, हाम्रो त अनन्त हो नि त। अहिले नै जुन मापन गरेको छ, जुन मेजरमेन्ट 5000 वर्षभन्दा बढीको छैन, त्यो 5000 वर्षमा त सबभन्दा पहिले त हाम्रै हो नि त सभ्यता संस्कृति।
विश्वामित्रले जुन हो गायत्री मन्त्रका जुन रचना गरेका हेर्नुहोस्, ओम सो भूर्भुवस्व तत्सवित वर्णयमका होइन कस्तो छ। अहिले संस्कृतका श्लोकहरूबाट जुन हो म्युजिक थेरापी मात्रै होइन कि संस्कृतका मन्त्र थेरापी चलेको छ नि त अहिले विभिन्न ठाउँमा त मन्त्र
अहिले यी सन्दर्भहरूमा जर्मनी लगायतका पश्चिमी र युरोपेली मुलुकहरूमा त्यहाँका विश्वविद्यालयमा यसको अध्ययन अनुसन्धान सोध खोज हुन थालेको छ।
छ,
अनि हामी त्यो पढ्छौँ, त्यो जानकारी लिन्छौँ र मक्ख पर्छौँ, ओहो हाम्रा सभ्यता संस्कृतिको सोधखोज गरिरहेछ भनिरहेछौँ।
तर हाम्रै हो नि त त्यो सबै
तर उनीहरूले
लगिसके।
लगिसकेका छन्। हामी चाहिँ त्यसको विषयमा न जान्न बुझ्न खोज्छौँ, न अध्ययन अनुसन्धान हुन्छ, न हाम्रा विश्वविद्यालय र त्यस्ता सङ्घ संस्थाहरू अगाडि बढ्छन्। अनि कतिपय हाम्रो समाजको एउटा पाटोले फेरि यो परम्परा ढोङ हो भनिदिन्छ। हामी यो के अवस्था हो हाम्रो डाक्टर साहब?
म हजुरलाई एउटा बडो राम्रो, म प्राध्यापन क्षेत्रबाट आएको हुँ। म सेन्ट्रल डिपार्टमेन्टको इङ्ग्लिसको म त्यहाँ जुन हो सेन्ट्रल कमिटीमा हुँदाखेरि मैले एउटा प्रश्न के उठाएको थिएँ भने हामीले यो जुन पश्चिमका सम्पूर्ण कुरा ल्याएर त्यसैका जुन फिलोसफर, त्यसैका जुन हो गाउँघरका कुरा हामी जुन देखाउँछौँ, पढाउँछौँ, ती कुराहरूलाई हामी अङ्ग्रेजी हामीले नेपालकै कुरा किन हामी नलेख्ने, नेपालका कुरालाई अङ्ग्रेजीमा लेखेर हामीले सम्प्रेषित गरौँ नि त, प्रवाहित गरौँ न।
डाक्टर साहब, हामी अन्त्यमा छौँ, छोटोमा बताइनुहोस् त।
यसले के गर्छ भने हाम्रा नेपाली जुन विद्यार्थीहरू संसारका जुन हो, नेपाल के हो, नेपालका गाउँ के हो, नेपालका कल्चर के हो, नेपालका सभ्यता के हो, नेपालका संस्कृति के हो, नेपालका गाउँठाउँ कस्तो हो, यो पूर्वीय सभ्यताका कुरा हामी मुहान्छौँ त्यो बुझ्दाखेरि हो। तर हुँदो के रहेछ भने यहाँ त प्रभाव बनेको वैश्विक प्रभाव छ। कुन डिपार्टमेन्टमा कसले कति पैसा दियो त्यसैको सबै पाठ्यक्रमहरू लागू हुँदो रहेछ, त्यसैका पुस्तकहरू लागू हुँदो रहेछ। मैले एकदम राइट जुन हो भित्रको यो वेदनाको कुरा मैले यहाँसम्म आज फर्स्ट टाइममा, this is the first time मलाई लाग्छ मैले भने यो कुरा कि के हुँदो रहेछ भने त्यसमा सबैको भेस्टेड इन्ट्रेस्ट छ। को युएसए गए जाने, को युके जाने, हामी हाम्रो मेरै सोच हुन्छ कि मलाई यो यसको किताब राखिदियो भने म उडिहाल्छु कि मुलुकले छोडेर हिँडिहाल्छु कि भन्नको यो जुन ओहो उड्ने मनो छैन, देशलाई अगाडि उभो लगाउने त्यो मनोविज्ञान जबसम्म हुँदैन, त्यो मनोविज्ञान भनेको हाम्रा सन्त पुर्खाले दिए, सबै कुरा दिए, तर हामीले यस्ता खालका छौँ भनिन्छ नि त्यो कुपुत्रो जायत कुदेवी कुमाता न भवती।
हामी कहाँ उड्ने मनोविज्ञान छ, देश उडाउने छैन, होइन?
हाम्रो पृथ्वीले त, हाम्रो भूमिले त हामीलाई कुमाता बनाएको छैन, तर हामी नै कस्ता न कस्ता किसिमका परिस्थितिमा हामी जुन हो अल्झिएका छौँ, फँसेका छौँ। जस कारणले जुन हो यस्ता खालका सभ्यता, यस्ता खालका संस्कृति, यस्ता खालका पर्व, यस्ता खालका महापर्व, यो सम्पूर्ण कुराहरूको हामीले बिस्तारै हामी स्खलित हुँदै गएका छौँ। तर भोलि जुन, तर अहिले जुन रिभाइभल अफ the culture आएको छ, अहिले रिभाइभल भएको छ, पुनर्जीवन हुँदै गएको छ।
हस्
यो पुनर्जीवन अझै राम्रो तरिकाले भइरहोस्। फेरि म यो कार्यक्रमको अन्तमा सम्पूर्णमा यो छठको षष्ठी हुँदै जुन छठ भएको छ, यो छठ व्रतको जुन हो मङ्गलमय शुभकामना अर्पण समर्पण गर्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद एवं मधेसी आयोगका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर विजय कुमार दत्त। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको।